सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2061 सालदेखि सम्पर्कविहीन आफ्नो सन्तान खोज्न अहिले बुवा हाम्रो अफिस आइपुग्नु भएको छ। मलेसियाबाट सम्पर्कविहीन होइन बुवा?
हजुर, सम्पर्कविहीन।
मलेसियाबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ चितवन भरतपुर हाम्रो अफिस आइपुग्नु भएको हो। मैले उहाँको छोराका बारेमा केही खबर तपाईँहरूलाई सम्प्रेषण गर्नेछु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग भए, कुनै अवस्थामा बसेको भए खबर गरिदिन आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार हजुर।
बुवाको शुभ नाम
मेरो स्वस्तिका प्रसाद लम्साल।
के लम्साल?
स्वस्तिका प्रसाद लम्साल।
हजुरको घर कहाँ बुवा?
मेरो घर धादिङ जिल्ला पाल्पा, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 9,
ए, नीलकण्ठ नगरपालिका वडा नम्बर 9 धादिङ।
धादिङ।
छोराको नाम के थियो बुवा?
कृष्ण प्रसाद लम्साल।
कृष्ण प्रसाद लम्साल।
हजुर।
हराउनु भएको कहिलेबाट?
अब यहाँबाट 61 साल फागुनमा मलेसिया गएको, अनि 64 साल फागुन 15 गते वहाँबाट हिँड्यो रे। अब मलेसियाबाट काठमाडौँ आएको,
मलेसियाबाट काठमाडौँ नै आउनुभयो?
काठमाडौँ आ भने है। अब प्लेन चढाउने उसको साँडभाइहरू, अब होइन उतै बस्यो भनौँ भने पनि उसको साँडभाइले मैले यो समयमा प्लेन चढाइदिए हो, दाइ त्यहाँ काठमाडौँ आइपुग्नु भयो त भएर चाहिँ उहाँबाट पनि फोन आएको थियो अरे। उसको ससुरालीहरू काठमाडौँमा मेन पावरमा थिए, अनि यहाँ त आइपुगेको छैन भन्दा भन्दै अनि पछि त्यो सापकोटो, मैदीको सापकोटो नि सँगै आएको अरे। सँगै आउँदाखेरि बालाजी होटेलमा 2 रात बसेका अरे। 2 रात बसेर सापकोटो चाहिँ घर आयो अरे। ऊ चाहिँ मेरो छोरो चाहिँ म बहिनी भाटामा भेट्न जान्छु भनेर चाहिँ नि बहिनी भाटामा भेट्न जान्छु, पछि म तपाईँ कहाँ नि आउँछु भनेर गएको गएको गइरहेको घर आउला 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 छैन।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
अब 33 सालमा जन्मिएको, 61 सालमा गएको
केही खबर छैन।
छैन। खबर थियो मलेसिया जाँदाखेरि खबर थियो, 2 वर्षसम्म खबर भयो। 64 सालको भदौसम्म सम्पर्कमा छ। भदौबाट चाहिँ नि अनि हामीले त्यहाँ फोन हुन छोड्यो, उसले फोन नगर्ने। फेरि त्यतिखेर अब लाइनको फोन मात्रै, अब यस्तो हात फोन थिएन, नभएको कारणले हामीले जताततै फोन गर्न सकेनौँ। नसकेपछि अब उसले 81 चाहिँ नि अब नेपाल आयो भने, नेपाल आयो भनेपछि आउला छोरो भनेर बस्दा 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 आएन। त्यहाँबाट हरेक ठाउँ खोजियो गरियो अनि पऱ्यो। टिभीमा पनि भाइहरू उहीँ काठमाडौँमा थिए।
उहाँको भाइहरूको नाम के हो?
उहाँको भाइको एउटाको नारायण प्रसाद लम्साल, एउटाको शिवराज लम्साल।
उहाँ जेठो हो?
उहाँ जेठो, ऊ चाहिँ जेठो।
आमाको नाम के थियो? हजुरको श्रीमतीको नाम?
मेरो खिनकुमारी लम्साल।
किन कुमार लम्साल।
हजुर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई भन्न म चाहन्छु त्यो सम्पर्कमा आइदियोस्। हेर्नुहोस् है, अप्ठ्यारोमा परेको भए पनि हामीलाई सूचना होस्, खबर पाइयोस्। उसलाई अप्ठ्यारोमा बाधा परेर छ भने नि हामीबाट पो फुक्छ कि, फुकाउन पो सकिन्छ कि है। अब मेरा इष्टमित्र ठुल्ठुला मानिस के अरे माल्हो माल्हो तहमा हुनुहुन्छ होइन, अब उहाँहरूलाई लगाएर पनि कुनै उपाय लाएर पनि म त्यो सम्पर्कमा ल्याउन सक्छु, तर हामीले पहिले सम्पर्कै पाएनौँ, ऊ सम्पर्कमै आएन।
हो हो। के नाम रे बुवा छोराको?
कृष्ण प्रसाद लम्साल।
कृष्ण प्रसाद लम्साल सम्पर्कविहीन भएको यतिका वर्ष हो। मलेसियाबाट फर्किएको भन्ने कुरा छ। मलेसियाबाट नेपाल आउनुभयो भनेर जानकारी त भयो, तर पनि परिवारसँग केही सम्पर्क छैन। आज परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा परिवारले प्रयास गरेको छ, तर कहीँ कतैबाट आफ्नो मान्छेको अत्तो पत्तो नहुँदा धेरै गाह्रो भएको छ। आफूले जन्माएको आफ्नो घरको जेठो सन्तान हराउँदाको पीडामा बा आमा हुनुहुन्छ। त्यही सन्तान भेटिने आशामा धेरै प्रयत्न गर्नु भएको छ, धेरै ठाउँ पुग्नुभयो बुवा।
हजुर, खोज्नु धेरै ठाउँ पुग्यो।
सायद खोज्न बुझ्न नहिँडेको ठाउँ छैन। छोरा आउने आशमा धेरै दिन बिते। कोही घरमा आयो कि छोरा आयो जस्तो लाग्छ, कोही बाटामा आयो कि छोरा आयो जस्तो लाग्छ। सायद त्यसरी नै बाआमाका मन धेरै भौतारिएको छ। यो पीडा हो। आज जन्माएको सन्तान हराउँदा हरेक बाआमाको मन भक्कानिन्छ। म फेरि पनि आग्रह गर्छु आदरणीय दाईलाई, जहाँ हुनुहुन्छ एकचोटि परिवारको सम्पर्कमा आइदिनुहोस्। परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। मैले बारम्बार हरेक भिडियोमा भनेको छु, हरेकचोटि भनेको छु कि संसारको एक चिज महत्त्वको चिज हो परिवार, घर, जन्म दिने बाआमा, आफ्ना मान्छेहरू।
त्यसकारणले क्षणिक रूपमा कतै हराउनु भएको छ, कतै केहीमा समस्यामा पर्नुभयो कि, कुनै प्रलोभनमा पर्नुभयो कि, केही जीवनमा केही कहिलेकाहीँ दिमागले एकसट केही सोचेर अर्कै बाटोमा कतै निस्किनु भयो कि, त्यो होइन है जीवन। अब एकचोटि घर फर्किनुपर्छ। यदि भगवानको प्यारो हुनु भएको छैन, यदि हुनुहुन्छ कतै बस्नु भएको छ भने यसरी परिवारबाट सम्पर्कविहीन भएर नबस्दिन आग्रह गर्छु। हजुरकै लागि दुःख सङ्घर्ष गर्नुभयो, जीवनभर सङ्घर्ष गर्नुभयो, पढ्न पाउनुभयो पाउनु भएन, तर परिश्रम गरेर, कर्म गरेर, नङ्ग्रा खियाएर, पाखुरा बजारेर आज सन्तानका लागि सङ्घर्ष गर्ने भगवान रूपी बाबाआमा अब त सन्तानको प्रगतिमा रमाउने बेला हो। अब सन्तानको प्रगति देखेर कहिले जेठा कहाँ, कहिले माइला कहाँ, कहिले कान्छा कहाँ जाने, नाति नातिना हेरेर उनैको त्यो खुसीमा रमाउने बेलामा त्यही छोरा खोज्दै भौतारिएको पनि आज करिब 27-28 वर्ष हुन थाल्यो।
त्यही त
केही पत्तो पत्तो छैन। यो तरिकाबाट बाआमालाई पीडा दिने काम नगरिदिन आग्रह गर्छु। पक्कै पनि तपाईँले त्यो गर्न चाहनु भएन होला, जे भयो छोडिदिनुहोस्। यदि वैवाहिक जीवनमा कसैसँग बाँधिएर आउनु नसक्या हो कि, जातीयताको कुराले यो जात गरे भोलि मलाई के भन्लान् भनेर हो कि, भन्नुहुन्न बाले केही भन्नुहुन्न।
हो, त्यो पनि
अब कहिले जीवन के हुने हो थाहा छैन, होइन, कहिले के हुन्छ थाहा छैन, अब केही भन्नु छैन।
म केही भन्दिनँ।
बस आफूले जन्माएको सन्तान भेट्न मात्रै मन छ बालाई, देख्न पाए भयो, बरु आउन्न भने पनि ठिक छ, तर म यहाँ छु भनेर भनिदिए हुन्छ।
मैले त्यति हो।
त्यसरी हामी सबैले प्रयत्न गरौँ, सबैले प्रयास गरौँ। तपाईँ हाम्रा कारणले धेरैको परिवारमा खुसी फर्कियो, धेरैको परिवारले खुसी पायो, धेरैले आफ्ना मान्छे पाउनुभयो, धेरैले आफ्ना हराएका बच्चा, सम्पर्कविहीन भएका बाआमा, सिङ्गो समाजले एउटा गर्विलो म्यासेज पायो। त्यसरी नै बुवाले पनि आफ्नो सन्तान पाउने आशा छ, सन्तान पाउने भरोसा छ। त्यो सन्तान पाउने आशा हामी सबै मिलेर पुरा गरौँ। उहाँका परिवार, आफ्ना आफन्ती, इष्टमित्र, यो दुःखमा साथ दिने उहाँहरूका सबै आफ्ना आफन्तीलाई धन्यवाद। आज छोरा हराएको पीडामा भौतारिएको यो मनलाई सान्त्वना दिने उहाँका आफ्ना आफन्तीलाई फेरि पनि नमन। एकचोटि फेरि जोडिदिनुहोस्। मैले आज 2081 साल यो माघको महिनामा यो दिनमा आएर आज अनुरोध गर्दैछु, 14 गते भन्दैछु, एकचोटि फेरि प्रयास गरिदिनुहोस्। तपाईँहरू पनि जुट्नुहोस्, म पनि जुट्नेछु, हाम्रो टिम पनि जुट्नेछ। सारालाई अनुरोध गर्नेछौँ, एकचोटि सबै जुटौँ, कहीँ भए लिएर आउँ। यो मास सबैसम्म पुगोस्। नमस्कार।